प्रधानमन्त्री दाहालको प्रष्टीकरण, भारतसँग लिपुलेक, लिम्पियाधुरा र कालापानी साट्ने प्रस्ताव नगरेको दावी। एउटा राष्ट्रपतिले होल्ड गरेको नागरिकता विधेयक अर्कोले प्रमाणीकरण गर्न नमिल्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। राष्ट्रपतिद्वारा थप 3 देशका गैर आवासीय राजदूत नियुक्त। प्रधानमन्त्रीको भारत भ्रमण फितलो रहेको केपी शर्मा ओलीको भनाई। उडिरहेको जहाजभित्र भिडियो र फोटो खिच्ने बुद्ध एयरका पाइलट परे कारबाहीमा। कच्चा पदार्थमा वृद्धि गरेको भन्सार महसुल पुरानै कायम गर्न माग। प्रधानमन्त्री बोल्दा विपक्षी सांसदले हल्ला गरेपछि विश्वप्रकाश शर्माले यसरी सम्झाए। काठमाडौँमा एमाले सम्बन्ध जनवर्गीय संगठनको विरोध प्रदर्शन। शिक्षक माग्दै दोलखामा शारदा माविका विद्यार्थीको प्रदर्शन। नीति महाधिवेशन भदौको अन्तिममा हुने गगन थापाको भनाई। आर्थिक विधेयकका विशेष व्यवस्था स्वैच्छिक रहेको महानिर्देशक मैनालीको भनाई। गोरखपुरबाट फिल्म अगस्त्यको छायाङ्कन सुरु। पानी नपर्दा धानको बिउ राख्न समस्या। तत्काल प्राध्यापक व्यवस्थापन प्रक्रिया अगाडि नबढाउन काठमाडौँ महानगरपालिकाको आग्रह। धर्म परिवर्तनको निमित्त जबरजस्ती गर्न नपाइने मन्त्री आचार्यको भनाई। नागरिकता विधेयक बारेमा सर्वोच्चको आदेशप्रति लोसपाको आपत्ति। नेपालमा विवाह गरेर आउने महिलालाई कति वर्षमा नागरिकता दिने भन्ने सीमा राख्नुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। राजसभा सांसदले प्रधानमन्त्री भारतबाट भैँसी चढेर आएको भनेपछि संसदमा हंगामा। भारतीय प्रधानमन्त्रीलाई कूटनैतिक संयन्त्र मार्फत सीमासँग सम्बन्धित समस्या समाधान गर्न आग्रह आफूले गरेको प्रचण्डको दावी। सोआवासीहरूको भूमि दर्ता रोक्का फुकुवा गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन। राम्रा कामका लागि जस्तोसुकै जोखिम मोल्न तयार रहेको मोहनबहादुर बस्नेतको दावी। मुगलिन पोखरा सडक विस्तारका लागि डुम्रे बजारका घरहरू भत्काइँदै। प्रधानमन्त्रीलाई नेपालको कुनै पनि भूमि विदेशी भूमिसँग साट्ने अधिकार नरहेको योगेश कुमार भट्टराईको दावी। जिल्ला निर्वाचन कार्यालय खारेजको विषयमा गृह मन्त्रालयलाई ध्यानाकर्षण। वातावरण संरक्षण र सम्वर्धन गर्न जरुरी रहेको डाक्टर वीरेन्द्र प्रसाद महतोको भनाई। प्रधानमन्त्री भैँसी चढेर आए भन्ने शब्द रेकर्डबाट हटाउन सभामुखको निर्देशन। सर्वोच्च अदालत र दलहरू विरुद्ध ठाउँ ठाउँमा प्रदर्शन। राजसभा सांसदले मागे परराष्ट्र मन्त्री साउदको राजीनामा। फेसबुक र युट्युबबाट पाउने आम्दानी कर बढ्यो। नेपालको सुन्दरताले आफूलाई लोभ्याएको अभिनेत्री भाग्यश्रीको भनाई। पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना। र भारतको ओडिसामा दुर्घटनापछि अवरुद्ध भएको रेल सेवा 51 घण्टापछि खुल्यो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल जेठ महिनाको 23 गते मंगलबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले लिपुलेक, लिम्पियाधुरा र कालापानी साट्ने प्रस्ताव भारतीय पक्षसँग नराखेको बताउनु भएको छ। एमाले सहितका विपक्षी दलले सो भूमि साट्न सकिने अभिव्यक्ति दिएको भन्दै सांसद बैठक अवरुद्ध पारिरहेका बेलामा प्रधानमन्त्री दाहालले यस्तो स्पष्टीकरण दिनुभएको हो। उहाँले पहिलो पटक आफूले सो भूमि नेपालको हो भनेर स्थापित गराउनका लागि पहल कदमी लिएको दावी समेत गर्नुभयो। सोमबार प्रतिनिधि सभाको बैठकमा आफ्नो भारत भ्रमणको 4 दिने औपचारिक भ्रमणबारेमा जानकारी गराउने क्रममा प्रधानमन्त्री दाहालले आफूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कालापानी, लिपुलेक, लिम्पियाधुरासहित सीमा समस्या समाधान गर्नुपर्ने कुरा प्रष्टसँग राखेको र त्यो समस्या समाधान गर्न भारतीय प्रधानमन्त्री मोदीले पनि पहिलो पटक संयुक्त प्रेस मिटमा स्पष्ट कुरा राखेको बताउनुभयो। उहाँले आफूले सिधा र प्रष्ट ढङ्गबाट राखेको सो कुरालाई जनतामा भ्रम फैलाउने गरी प्रचार गरेकोमा आफूलाई पीडाबोध भएको पनि बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गर्नु गलत भएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा समय लिएर बोल्दै उहाँले एउटा राष्ट्रपतिले होल्ड गरेको नागरिकता विधेयक अर्को राष्ट्रपतिले प्रमाणीकरण गर्न नमिल्ने बताउनुभयो। एउटा राष्ट्रपतिको इन्स्टिट्युसनले नगरेपछि राष्ट्रपति त राष्ट्रपति हो, उही उत्तराधिकारी हो भने एउटा राष्ट्रपतिले होल्ड गरेको त्यो होल्ड भयो। उहाँले भन्नुभयो, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा र राष्ट्रिय सभाले पारित गरेको नागरिकता विधेयक प्रमाणीकरण नगरिकन होल्डमा राख्नु भएको थियो। 17 जेठमा राष्ट्रपति रामचन्द्र पौडेलले उक्त विधेयक प्रमाणीकरण गरेपछि नेकपा एमाले आपत्ति जनाउँदै आएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री प्रचण्डले पूर्व राष्ट्रपतिमाथि हमला गर्न नागरिकता विधेयक प्रमाणीकरण गर्न लगाएको आरोप लगाउनुभयो। प्रधानमन्त्रीज्यू, यहाँको उद्देश्य पूर्व राष्ट्रपति हमला गर्नु थियो। तपाईँले अदालतले स्टे अर्डर गरिसकेको विषयलाई त्यो प्रक्रियागत रूपमा अब त्यहाँ हेरौँ, अदालतमा के हुन्छ त्यसपछि निर्णय गरौँला भनेर टुङ्ग्याउनु पर्थ्यो। उहाँले भन्नुभयो, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी विधेयक होल्ड गरेपछि त्यस विरुद्ध सर्वोच्च अदालतमा दायर भएको रिटको मुद्दा हाल्न समेत विचाराधीन अवस्थामा रहेको छ। एमाले अध्यक्ष ओलीले तत्कालीन सत्तारूढ गठबन्धनले बहुमतको बलमा राष्ट्रपति समक्ष दादागिरी देखाएको बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले थप 3 देशको गैर आवासीय राजदूत नियुक्ति गर्नुभएको छ। राष्ट्रपतिले अस्ट्रेलियाका राजदूत कैलाश राज पोखरेललाई पपुवा न्युगिनी, ब्राजिल राजदूत निर्मल राज काफ्लेलाई कोलम्बिया र डेनमार्कका राजदूतमा रामस्वार्थ रायलाई स्विडेनको गैर आवासीय राजदूतमा नियुक्ति गर्नुभएको हो। यसअगाडि पनि राष्ट्रपतिले विभिन्न देशका गैर आवासीय राजदूत नियुक्ति गर्नुभएको थियो। राष्ट्रपतिले संविधानको धारा 282 को उपधारा 1 बमोजिम गैर आवासीय राजदूत नियुक्ति गर्नुभएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण फितलो भएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले प्रधानमन्त्री दाहालले भारत भ्रमणका क्रममा फितलो प्रदर्शन गर्नुभएको बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा नेपालको शिर ठाडो पार्ने गरी गौरवपूर्ण ढंगबाट प्रस्तुत हुन नसकेको बताउनुभयो। उहाँले भ्रमणका क्रममा प्रोटोकल पनि नमिलेको उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले आफ्नो स्वकीय सचिवका रूपमा छोरीलाई छेउमा राखेको भए पनि परराष्ट्र मन्त्री सचिव र चिफ अफ प्रोटोकल नजिक नहुनु गलत भएको उहाँको भनाइ छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले बुद्ध एयरका एक पाइलटलाई कारबाही गरेको छ। प्राधिकरणका अनुसार हवाई सुरक्षाको लागि आँच आउने गतिविधिमा उल्लेख भएको पाएपछि ती पाइलटलाई कारबाही गरिएको हो। जहाज उडानका क्रममा ती पाइलटले फोटो र भिडियो खिचेको उजुरी परेसँगै एक्टिभ ड्युटीबाट हटाइएको प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले बताउनुभयो। उहाँका अनुसार यो विषयमा प्राधिकरणले पाइलटसँग स्पष्टीकरण पनि सोधेको छ। नेपाल वनस्पति घिउ तेल उद्योग उत्पादन संघले सरकारले बजेट मार्फत वृद्धि गरेको घिउ तेल कच्चा पदार्थको भन्सार महसुल 1% कायम गर्न माग गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी संघले वर्तमान सरकारले बजेट मार्फत विगतमा घिउ तेलको कच्चा पदार्थ आयातमा लाग्ने भन्सार शुल्क विगतकै कायम गर्न माग गरेको हो। संघका अध्यक्ष विकास दुगडले तेलको कच्चा पदार्थ आयातमा 1% रहेको भन्सार महसुललाई बजेटले 10% बढाउन उपयुक्त नभएको बताउनुभयो। उहाँले सरकारले तत्काल सच्याउनु पर्ने माग पनि राख्नुभयो। उहाँले भन्सार महसुल बढाउने सरकारको नीति 26वटा घिउ तेल उद्योग बन्द हुने अवस्थाको सृजना भएको पनि बताउनुभयो। उहाँले भारतबाट चोरी तस्करी भएर खाने तेल भित्रने गरेको बताउनुभयो। उहाँले नेपाली उद्योगले महँगो भन्सार तिरेर तस्करीको तेलसँग प्रतिस्पर्धा गर्न नसक्ने बताउनुभयो। उहाँले भारत सरकारले कच्चा तेलको भन्सार महसुल घटाएको अवस्थामा नेपाल सरकारले तेलको भन्सार बढाउन उपयुक्त नभएको बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले विपक्षी सांसदहरूलाई आवेगमा नआउन आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री बोल्ने क्रममा विपक्षी सांसदले हल्ला मचाएपछि झापा 1बाट निर्वाचित सांसद शर्माले आवेगमा नआउन आग्रह गर्नुभएको हो। विश्वप्रकाश शर्माले प्रधानमन्त्री बोल्दा एमाले सांसदले हल्ला मचाएपछि आवेगलाई तिलाञ्जली दिन आग्रह गर्दै नियमावली र संविधानको केन्द्रमा रहेर बोल्न सुझाव दिनुभएको थियो। नेकपा एमाले सम्बद्ध 23 जनवर्गीय संगठनहरू काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। सोमबार काठमाडौँको माइतीघर मण्डलामा उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले सरकार पक्षबाट जनघात राष्ट्रघात भएको भन्दै शान्तिपूर्ण रूपमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले राष्ट्रघात, अक्षम्य अपराध, असंवैधानिक नागरिकता विधेयक खारेज गर, भैँसीसँग मुलुक बेच्न पाइँदैन, भैँसीसँग राष्ट्रियता किन्न पाइँदैन, महँगी बढ्दो नियन्त्रण गर, भ्रष्टाचारीलाई कारबाही गर लगायतका प्लेकार्ड र नारासहित विरोध प्रदर्शन गरेका थिए। दोलखाको बिगु गाउँपालिका 3 बुलुङमा रहेको शारदा माविका विद्यार्थीले शिक्षक माग गर्दै प्रदर्शन गरेका छन्। लामो समयदेखि विषयगत शिक्षक उपलब्ध नभएकाले पठन पाठन अवरुद्ध भएको भन्दै विद्यार्थी आक्रोशित भएका हुन्। प्राध्यापक बालकृष्ण मल्ल ठकुरी र विद्यालय व्यवस्थापन समिति अध्यक्ष कृष्णबहादुर खड्का बीचको द्वन्द्वका कारण शिक्षकको पदपूर्ति हुन नसकेको विद्यार्थी तथा अभिभावकको आरोप छ। 200 हाराहारी विद्यार्थी अध्ययनरत सो विद्यालयमा 4 जना शिक्षकको दरबन्दी खाली रहेको प्राध्यापक बालकृष्ण मल्ल ठकुरीले जानकारी दिनुभएको हो। नेपाली कांग्रेसले भदौको अन्तिम साता नीति महाधिवेशन गर्ने भएको छ। महामन्त्री गगन थापाले नीति महाधिवेशन भदौको अन्तिम साता गर्न लागेको जानकारी दिनुभएको हो। नेपाली कांग्रेसबाट निर्वाचित पालिकाका जनप्रतिनिधिलाई प्रशिक्षण दिन दाङ पुग्नुभएका महामन्त्री शर्माले भन्नुभयो, हामी भदौको मसान्तरसम्ममा नीति महाधिवेशन गर्नेछौँ। हामी नीति महाधिवेशनबाट पार्टीका महत्वपूर्ण निर्णय गर्नेछौँ। महाधिवेशन सकिएको 6 महिनापछि नीति महाधिवेशन गर्ने भनिए पनि हालसम्म मिति तोकिएको छैन। महाधिवेशन सकिएको 1.5 वर्ष बितिसकेको छ। प्रशिक्षण कार्यक्रम सुरु हुन अगाडि थापाले राप्ती गाउँपालिकामा स्थानीय नेता कार्यकर्तासँग छलफलका क्रममा उक्त कुरा बताउनु भएको थियो। महामन्त्री थापाले भदौ अगाडि नै भातृ संस्थाको पूर्णता, विभाग गठन लगायतका काम सकिने बताउनुभयो। नागरिक आँखाबाट हेर्दा संगठन निर्माणको अर्थ नरहेको पनि उहाँको भनाइ छ। आन्तरिक राजस्व विभागका महानिर्देशक दीर्घराज मैनालीले सरकारले आर्थिक विधेयकमा गरेको विशेष व्यवस्था स्वैच्छिक भएको बताउनु भएको छ। सोमबार आर्थिक मिडिया सञ्चालक संघ नेपाल इमान र विभागले सोमबार संयुक्त रूपमा आयोजना गरेको परिवर्तित कर नीति भ्रम र यथार्थ विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै महानिर्देशक मैनालीले यस्तो बताउनु भएको हो। उहाँले आर्थिक विधेयकमा ल्याइएका व्यवस्था गरेका छुट सुविधाहरू लिनका लागि करदाताहरूलाई भनेको तर बाध्यकारी नभएको पनि बताउनुभयो। उहाँले सरकारले अहिले आएको आर्थिक विधेयकमा आर्थिक ऐनका व्यवस्थाहरूमा केही पनि परिवर्तन नभएको बताउनुभयो। उहाँले सरकारले आयकर ऐनमा कुनै पनि संशोधन नगरेको पनि बताउनुभयो। उहाँले करदाताहरूलाई विशेष सुविधा व्यवस्थापन गर्दा पनि अहिलेको वर्तमान समस्या समाधानमा सहज बनाउन खोजिएको बताउनुभयो। उहाँले सरकारलाई राजस्व चाप रहेकाले पनि बढी आय भएका कुराहरूमा कर वृद्धि गरेको बताउनुभयो। फिल्म अगस्त्य च्याप्टर 1 को छायाङ्कन सुरु भएको छ। भारतको गोरखपुर मन्दिरबाट क्यामेरा, स्क्रिप्ट र क्ल्याप पूजा गर्दै फिल्मको छायाङ्कन सुरु गरिएको हो। फिल्मको निर्देशक सौरभ चौधरी हुन्। 60 दिनको सेड्युल राखिएको फिल्मको 25 दिनसम्म गोरखपुरमा नै छायाङ्कन हुनेछ। त्यसपछि नेपालको नवलपरासी, भैरवा र काठमाडौँमा छायाङ्कन हुने निर्देशक चौधरीको भनाइ छ। सौगात मल्ल, नाजिर होसेन र मालिका महतको मुख्य भूमिका रहेको फिल्मको गोरखपुरमा सेट बनाएर छायाङ्कन गर्न लागि हो। फिल्मको चरित्रका लागि सौगातले 20 केजी तौल घटाएका छन् भने नाजिरले 20 केजी तौल बढाएका छन्। सौगात र नाजिरको एक्सन समेत रहेको फिल्म दुई श्रृङ्खलामा बन्न लागेको हो। फिल्ममा प्रमोद अग्रहरी, रविन्द्र झा, विजय बरालको पनि अभिनय रहेको छ। फिल्ममा चौधरी स्वयंले लेखन गरेका हुन्। उनले दुवै च्याप्टरको कथा तयार पारिसकेका छन्। प्रकाश मल्ल र अनेश तामाङको फिल्म निर्माण गर्न लागेका हुन्। फिल्मको छायाङ्कन सञ्जय लामाले गर्नेछन्। पूर्वी नवलपरासीका किसानले लामो समयसम्म पनि पानी नपर्दा धानको बिउ राख्न नपाएर किसान चिन्तित बनेका छन्। जेठको तेस्रो साता सकिन लाग्दा समेत बिउ राख्न नपाएपछि किसान चिन्तित बनेका हुन्। असार 15मा रोपाई गर्न जेठ 15सम्म बिउ राख्नुपर्ने हो, तर पानी नपरेका कारण जेठ महिना सकिन लाग्दा पनि बिउ राख्न पाइएको छैन। काउसतीका कृषक पूर्णप्रसाद सापकोटाको गुनासो छ। असारको पहिलो सातासम्म बिउ नछर्ने हो भने रोपाई ढिलो हुने र उत्पादनमा ह्रास आउने उहाँको भनाइ छ। एक हप्तादेखि चर्को घाम र तातो हावाका कारण जनजीवन प्रभावित भएको उहाँले बताउनुभयो। यसको प्रत्यक्ष असर किसानलाई परेको छ उहाँको भनाइ छ। बिउ राखिसकेका किसानहरू पनि घामले बिउ सुक्ने हो कि भन्ने चिन्तित बनेका छन्। बोरिङबाट पानी तानेर बिउ त राखियो तर पानी परेन, बोरिङको पानीले कति धान्ला। जेठ महिनाको मध्य समयसम्म वर्षा हुनुपर्ने हो। केही वर्ष अगाडि आकाशे पानीको भरमा धानको बिउ राख्ने गरिन्थ्यो, अहिले खडेरी परेको छ उहाँको भनाइ छ। काठमाडौँ महानगरपालिकाको शिक्षा विभागले तत्काल प्राध्यापक व्यवस्थापन सम्बन्धी कुनै पनि प्रक्रिया अगाडि नबढाउन सबै सरकारी सामुदायिक विद्यालयलाई निर्देशन दिएको छ। शिक्षा विभागका शिक्षा अधिकारी सीताराम कोइरालाले सरकारी विद्यालयका शिक्षकको दरबन्दी मिलान तथा प्राध्यापक व्यवस्थापन सम्बन्धी कार्यविधि तर्जुमा अगाडि बढाएको जानकारी दिनुभयो। कार्यविधि तर्जुमा अगाडि बढिरहेकाले कार्यविधि तयार नहुन्जेलसम्मको लागि प्राध्यापक सम्बन्धी कुनै पनि प्रक्रिया अगाडि नबढाउनका लागि सूचीकृत गरिन्छ, निर्देशन पत्रमा भनिएको छ। महानगरपालिकाको जेठ 1 गतेको बैठकको निर्णय अनुसार यस्तो सूचना जारी गरिएको महानगरपालिकाले जनाएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले जबरजस्ती धर्म परिवर्तन गर्न नपाइने बताउनु भएको छ। सोमबार ललितपुरमा आयोजित लोकतन्त्रमा मानव अधिकार र धर्म तथा आस्थाको स्वतन्त्रता कार्यशाला गोष्ठीमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सबैले आफ्नो आस्थालाई राख्ने धार्मिक स्वतन्त्रताको लागि राज्य सधैँ गम्भीर रहेको बताउनुभयो। उहाँले नेपालका धार्मिक स्वतन्त्रता भए पनि धर्मलाई कसैले पनि परिवर्तनका निमित्त जबरजस्ती गर्न नमिल्ने बताउनुभयो। उहाँले स्वेच्छाले जुनसुकै धर्म मान्न पाइने संवैधानिक व्यवस्था भएकोले जबरजस्ती गर्न नपाइने बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता सम्बन्धी विधेयक कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेकोमा लोकतान्त्रिक समाजवादी पार्टीले आपत्ति जनाएको छ। राष्ट्रपति पौडेलले बुधबार प्रमाणीकरण गरेको विधेयक विरुद्ध परेको रिटमा आइतबार सुनवाई गर्दै सर्वोच्चले तत्कालीन कार्यान्वयन नगर्नका लागि आदेश जारी गरेको हो। लोकसभाका अध्यक्ष महन्त ठाकुरले सोमबार विज्ञप्ति जारी गर्दै अदालतले अन्यायमा परेका लाखौं नागरिकलाई न्याय दिन नसकेको भन्दै आपत्ति जनाउनु भएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा विवाह गरेर आउने महिलालाई कति वर्षमा नागरिकता दिने भन्ने निश्चित वर्षको सीमा राख्नुपर्छ भन्नेमा आफू रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा प्रधानमन्त्री दाहालले आगामी दिनहरूमा समझदारी बनाएर त्यस्तो सीमा राख्नुपर्ने बताउनु भएको हो। नागरिकता विधेयकका विषयमा प्रमुख प्रतिपक्षी दलका सांसद योगेश भट्टराईले सोधेको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री दाहालले आफू सीमा राख्न तयार रहेको बताउनुभयो। हामी अहिले पनि नेपालमा विवाह गरेर आउने महिलालाई हकमा केही क्राइटेरिया समय सीमा राख्नुपर्छ भन्नेमा छौँ। हामी अहिले पनि त्यही छौँ, उहाँले भन्नुभयो। तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले समय सीमा राख्ने विषयमा संसदमा नै भनेको विधेयक प्रस्तुत भएको बताउनुभयो। त्यति बेला जन्मसिद्ध आमा बुबाको सन्तानहरू नागरिकता नपाएर प्रताडित भएकाले पनि समस्या समाधान गर्न विधेयक ल्याइएको र नेपालमा विवाह गरेर आउने महिलालाई सीमा राख्ने विषयमा भने थातिरहेको बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता विधेयकको विषयमा सबै राजनीतिक दलका साझा भएको पनि दाहालको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा 15वटा मुर्रा जातका राँगा भारतले दिएको विषय केही दिनदेखि सामाजिक सञ्जालमा चर्चा थियो। त्यही विषय संसद बैठकमा पनि हंगामा बन्यो। सुरुमै संसदमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले 15 राँगा भारतले दिने कुरा 7 वर्ष अगाडि नै उठेको उल्लेख गर्दै अहिले आफूलाई मानिसहरूले भैँसीमा चढाएको देखिएको बताउनु भएको थियो। प्रधानमन्त्रीको प्रति प्रश्न सोध्ने क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद शिशिर खनालले प्रधानमन्त्री प्रचण्ड पोखरा विमानस्थलमा उत्रनुहुन्छ होला भन्ने आफूको अपेक्षा भए पनि भैँसी चढेर आएको भन्ने कुरा सुनेको बताउनु भएको थियो। खनालले त्यति भनेपछि नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नियम आपत्ति जनाउनु भएको थियो। त्यसपछि सत्ता र प्रतिपक्षी सांसदहरूले होहल्ला गरेका थिए। विवाद बढ्दै गएपछि सभामुख देवराज घिमिरेले भैँसी चढेर आएको भन्ने शब्द संसदको रेकर्डबाट हटाउन निर्देशन दिनुभएको हो। एमाले सांसद रघुजी पन्त, रासपा सांसद रवि लामिछानेले भैँसी चढेर आएको शब्द प्रधानमन्त्रीले नै बोलेकाले पनि त्यसलाई हटाउनु पर्ने माग गरेका थिए। त्यसपछि सभामुखले भैँसी चढेर आएको भन्ने शब्द जसले बोले पनि संसदको रेकर्डबाट हटाउन निर्देशन दिनुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले नेपाल भारत बीच सीमासँग सम्बन्धित विषयलाई स्थापित कूटनैतिक संयन्त्र मार्फत समाधान गर्न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई आग्रह गरेको बताउनु भएको छ। सोमबारको प्रतिनिधि सभाको बैठकमा आफ्नो 4 दिने भारतको औपचारिक भ्रमणबारेमा जानकारी गराउँदै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले दुई देशबीचको सीमा लगायतका थातिरहेका सबै समस्याको समाधान गरिनेछ भनेर भारतीय प्रधानमन्त्री मोदीले सीमा सम्बन्धी अहिलेसम्मको स्पष्ट विचार राखेको पहिलो पटक भएको समेत दावी गर्नुभयो। उहाँले भारतीय प्रधानमन्त्री मोदीले संयुक्त प्रेस मिटको अवसरमा दिनुभएको सीमा सम्बन्धी समस्या समाधान गर्ने अभिव्यक्तिलाई आफूले सकारात्मक अभिव्यक्तिको रूपमा लिएको पनि बताउनुभयो। उहाँले आफूले भारतीय प्रधानमन्त्री मोदीसँग गम्भीर रूपले सीमा समस्या समाधानका विषयमा कुरा गरेको दावी गर्नुभयो। प्रचण्डले भन्नुभयो, सीमा सम्बन्धी विषयहरूमा गम्भीर रूपमा छलफल भएको छ। यो विषयलाई स्थापित कूटनैतिक संयन्त्र मार्फत समाधान गर्न भारतका प्रधानमन्त्रीलाई मैले गम्भीर ढंगबाट आग्रह गरेको छु। मोदीजीले पनि संयुक्त प्रेस मिटको अवसरमा सीमा लगायतका थातिरहेका सबै समस्या समाधान गरिनेछ भनेर स्पष्ट शब्दमा भन्नुभएको छ। लामो समयपछि भारतीय प्रधानमन्त्रीबाट सीमासँग सम्बन्धित विषयमा स्पष्ट विचार आएको र यो पहिलो र सकारात्मक अभिव्यक्ति रहेको उहाँको भनाइ छ। उपत्यकावासी व्यवस्थापन तथा सहयोग संघर्ष समितिले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। सोमबार काठमाडौँको माइतीघर मण्डलामा उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले सोवासीहरूको भूमि दर्ता रोक्का फुकुवा गर्न र लाल पूर्जा दिने व्यवस्था गर्न माग गर्दै विरोध जनाएका हुन्। उनीहरूले मूलवासीहरूको भूमि अधिकार सुरक्षित गरियोस्, सोवासीहरूको हक हनन, जग्गाधनी पूर्जा पाउन छिटो दर्ता खोल्न ए सरकार सोवासीहरूको भूमि दर्ता फुकुवा गर, हाम्रो संवैधानिक हक राज्यले गर्यो उल्लङ्घन लगायतका नारा र प्लेकार्ड बोकी विरोध प्रदर्शन गरेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले राम्रा कामका लागि जस्तोसुकै जोखिम मोल्न पनि आफूहरू तयार रहेको बताउनु भएको छ। सोमबार ललितपुरमा विश्व वातावरण दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लेनदेनका कारण अहिले आपराधिक क्रियाकलापहरू बढिरहेको उल्लेख गर्दै यस्ता गतिविधिमा आफू नलागेको र कहिल्यै पनि नलाग्ने पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले आफूलाई जोखिमसँग खेल्ने बानी रहेको भन्दै राम्रा कामका लागि कुनै पनि जोखिमसँग जुझ्ने बताउनुभयो।
पृथ्वी राजमार्ग विस्तारका लागि तनहुँको बन्दीपुर गाउँपालिका 1मा रहेको डुम्रे बजारमा घरटहरा भत्काउन थालिएको छ। यो बजारमा रहेको सडक मापदण्डभित्रका घरटहरा भत्काउन सुरु गरिएको हो। मोगलिन पोखरा सडक योजना पूर्व खण्डका इन्जिनियर विष्णु पाण्डेका अनुसार डुम्रे बजारका 5 घर भत्काउने क्रम जारी रहेको छ। डुम्रे बजार बन्दीपुरको प्रमुख व्यापारिक केन्द्र हो। डुम्रे बजार लमजुङको प्रवेशद्वार पनि हो। डुम्रे बजार क्षेत्रमा रहेका सडक मापदण्डभित्र पर्ने घरटहरा भत्काउने काम भइरहेको छ। अहिलेसम्म 5वटा घर भत्काइएको छ। उहाँले भन्नुभयो, सडक मापदण्डभित्र बनेका सबै संरचना बिस्तारै हटाइन्छ। डुम्रे बजारमा धेरै पहिला बनेका प्रायजसो घरहरू पनि सडक मापदण्डभित्र बनेका छन्। त्यस्ता घरटहरालाई मुआब्जा दिएर भत्काइने योजना रहेको छ। पूर्वी खण्ड अन्तर्गत आबुखैरेनी गाउँपालिका, बन्दीपुर गाउँपालिका र ब्यास नगरपालिका पर्छ। आबुखैरेनी र ब्यास नगरपालिका क्षेत्रभित्र घरटहरा पनि हटाउने तयारी भएको छ। उहाँका अनुसार यो खण्डमा 631 घरटहरा भत्काइनेछ। यसका लागि 22 करोड 45 लाख रुपियाँ मुआब्जा वितरण गर्ने उहाँको भनाइ छ। नेकपा एमालेका सांसद योगेश भट्टराईले प्रधानमन्त्रीलाई नेपालको कुनै पनि भूमि विदेशी भूमिसँग साट्ने अधिकार नभएको बताउनु भएको छ। सोमबारको प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्दै सांसद भट्टराईले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीले भारत भ्रमणका क्रममा बोलेको बंगलादेशसँगको बाटो नेपालले 1997मै पाइसकेको उल्लेख गर्नुभयो। उहाँले नेपालले कुनै जग्गा सट्टा भर्ना गर्ने शर्तमा आफ्नो राष्ट्रियता बन्धकमा राख्न नमिल्ने बताउनुभयो। उहाँले प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा सीमा समस्या समाधान EPG प्रतिवेदन सार्कको सम्मेलनको सम्बन्धमा कुनै कुराकानी नभएको भन्दै विरोध जनाउनुभयो। उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई जिल्ला निर्वाचन कार्यालय खारेजको विषयमा ध्यानाकर्षण गराइएको छ। सोमबार उपप्रधान तथा गृहमन्त्री श्रेष्ठलाई कान्तिपथ स्थित कार्यालयमा आमन्त्रण गरेर आयोगले सरकारले बजेट वक्तव्य मार्फत जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने भनेर व्यवस्था गरेको विषयमा ध्यानाकर्षण गराइएको हो। सरकारले आगामी आर्थिक वर्ष 80-81 को बजेट वक्तव्य खर्च कटौती गरी मितव्ययिता अपनाउने भन्दै जिल्ला निर्वाचन कार्यालयलाई खारेज गरी जिल्ला प्रशासन कार्यालयको इकाइ राख्ने व्यवस्था गरेको छ। उपप्रधान तथा गृहमन्त्रीलाई ध्यानाकर्षणपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई सरकारले जिल्ला निर्वाचन आयोग खारेज गर्ने विषयमा ध्यानाकर्षण गराएको बताउनुभयो। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले वातावरणलाई मैत्रीपूर्ण बनाउन आफैबाट सुधार गर्न जरुरी रहेको बताउनु भएको छ। सोमबार विश्व वातावरण दिवसका अवसरमा आयोजित कार्यक्रममा ललितपुरमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रदूषणलाई कम गरी मैत्रीपूर्ण वातावरण बनाउनका लागि आफूबाट नै सुधार गर्ने काम थाल्न जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले सबै नेपाली नागरिकहरूले फोहोर गर्दिन भन्ने प्रण गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले अहिलेको विश्वको चुनौती भनेको नै जलवायु परिवर्तनको निर्मूल पार्नु रहेको, नेपालबाट नै यसको थालनी गर्नुपर्ने बताउनुभयो। उहाँले हरेक नेपालीको आफ्नो जन्मदिनमा एक बिरुवा रोप्दै जाने हो भने देशभर हराभरा हुने पनि बताउनुभयो। सभामुख देवराज घिमिरेले भारत भ्रमणमा पूरा गरेर स्वदेश फर्किँदा प्रधानमन्त्रीले भैँसी चढेर आउनुभयो भन्ने शब्द रेकर्डबाट हटाउन संघीय संसद सचिवालयलाई निर्देशन दिनुभएको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सम्बोधनका क्रममा बोलिएको भैँसी चढेर शब्द तथा अन्य सांसदले बोलेका प्रधानमन्त्री भैँसी चढेर आउनुभयो भन्ने शब्द हटाउन सचिवालयलाई निर्देशन दिनुभएको हो। यस विषयले बैठकमा केही बेर सत्ता र प्रतिपक्षी सांसदबीच नियम आपत्ति जनाउँदै होडबाजी नै चलेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता सम्बन्धी विधेयक तत्काल कार्यान्वयन नगर्ने सर्वोच्च अदालतले दिएको अन्तरिम आदेश विरुद्ध मधेसका विभिन्न ठाउँमा प्रदर्शन भएको छ। नागरिकताविहीन युवाहरूले धनुषाको डाल्केबरमा पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेर प्रदर्शन गरेका हुन्। जिल्ला प्रशासन कार्यालय धनुषा अगाडि पनि जनमत विद्यार्थी संघ धनुषाले घेराउ गरी प्रदर्शन गरेको छ। यस्तै विराटनगरमा पनि प्रदर्शन भएको छ। उनीहरू संशोधित नागरिकता ऐन प्रमाणीकरणको विरोध गर्ने दलहरू नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका दल विरुद्ध पनि नाराबाजी गरेका छन्। परराष्ट्र मन्त्री एनपी साउदको विवादास्पद भनाइप्रति प्रतिनिधि सभा बैठकका सांसदहरूले प्रश्न उठाएका छन्। भारत भ्रमणका क्रममा भारतीय सञ्चार माध्यमलाई अन्तर्वार्ता दिँदै मन्त्री साउदले भारतले संसद भवनमा राखेको नक्सामा नेपालको लुम्बिनी समावेश गरेको नेपाल सरकारलाई थाहा नभएको बताउनु भएको थियो। सांसद साउदको सो भनाइलाई लिएर सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले भन्नुभयो, परराष्ट्र मन्त्रीले आजतकमा एउटा अन्तर्वार्ता दिनुभयो। रिपोर्टरले कपिलवस्तु लुम्बिनी अखण्ड भारतमा समेटिएको विषयमा तपाईँको देशमा विवाद भएको प्रतिपक्षी दलले यो कुरा उठाउँदैछ भनेर बारम्बार प्रश्न गर्दा मेरो सरकारलाई जानकारी छैन भनेर उहाँले बारम्बार भन्नुभयो। हाम्रो देशको अखण्डता सार्वभौमतामा आँच पुर्याउँदा पनि जानकार छैन भनेर उत्तर दिन्छ भने त्यस्तो परराष्ट्र मन्त्रीले राजीनामा दिएर हिँडे हुन्छ। यस्तै सांसद रघुवीर महासेठ एकनाथ ढकालले पनि भारतको संसद भवनमा भएको नक्साको बारेमा सरकारले भ्रमणको क्रममा किन प्रश्न नउठाएको भन्दै प्रधानमन्त्रीलाई प्रश्न गर्नुभएको छ। फेसबुक र युट्युबबाट प्राप्त गर्ने आम्दानी कर बढेको छ। सरकारले आर्थिक विधेयक मार्फत सामाजिक सञ्जाल श्रव्य दृश्य प्राप्त हुने आयकर बढाएर 5% पुर्याएको हो। यसअगाडि यी सामग्रीबाट प्राप्त आयमा 1% मात्रै कर लाग्दै आएको थियो। व्यवसाय सञ्चालन नगर्ने प्राकृतिक व्यक्तिहरूले नेपाल बाहिर सफ्टवेयर वा यस्तै विद्युतीय सेवा उपलब्ध गराएर बापत नेपाल बाहिर परामर्श सेवा उपलब्ध गराए वा सामाजिक सञ्जालमा श्रव्य दृश्य सामग्री अपलोड गरे बापत विदेशी मुद्रामा भुक्तानी प्राप्त गर्दा विगतमा बैंकले 1% कर कट्टा गरी जम्मा गर्ने व्यवस्था रहेकोमा अब भने त्यसलाई वृद्धि गरी 5% कायम गरिएको छ। आर्थिक विधेयकमा उक्त कुरा उल्लेख छ। यस्तै आर्थिक वर्ष 79-80मा business process outsourcing software programming गरी विदेशी मुद्रा ल्याउँदा जम्मा 1% कर लाग्ने गरेकोमा आर्थिक वर्ष 80-81 देखि 10% कर लाग्ने व्यवस्था गरिएको छ। भारतीय प्रतिष्ठित क्याप्टिभेटिङ क्रिएसन अवार्डको छैटौं संस्करण काठमाडौँमा सम्पन्न भएको छ। आइतबार काठमाडौँस्थित एक होटलमा अवार्डको छैटौं संस्करण सम्पन्न भएको छ। फन इभेन्टले आयोजना गरेको अवार्ड कार्यक्रममा पहिलो पटक भारत बाहिर आयोजना गरिएको हो। समारोहमा नेपाल र भारतका चलचित्र, संगीत, पत्रकारिता, खेलकुद, पर्यटन आदि क्षेत्रमा उल्लेखनीय योगदान दिएका व्यक्तिलाई सम्मान तथा पुरस्कार प्रदान गरिएको हो। अवार्ड प्रदान गर्न भारतीय अभिनेत्री भाग्यश्री रञ्जित, बिन्दुदार सिंह लगायतका भारतीय चर्चित कलाकार नेपालमा आउनुभएको थियो। अवार्ड समारोहमा नेपाल र भारतबीच धार्मिक, सांस्कृतिक तथा भाइचाराको सम्बन्धलाई अझै बलियो बनाइएको बताइएको छ। कार्यक्रममा बोल्दै भारतीय अभिनेत्री भाग्यश्रीले नेपालको सुन्दरताले आफूलाई लोभ्याएको बताउनुभयो। उहाँले नेपालले माया गरिरहे पुनः आफू परिवारसँग नेपाल घुम्न आउने बताउनुभयो। पश्चिमी वायुका साथै स्थानीय वायुको प्रभावले देशका अधिकांश स्थानमा बदली रहनुका साथै पहाडी भेगमा एक दुई स्थानमा हल्का वर्षा भइरहेको जल तथा मौसम विज्ञान महाशाखाले जनाएको छ। हाल सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा छ। कोशी गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका थोरै स्थानमा तथा देशका बाँकी पहाडी तथा भूभागहरूमा एक दुई स्थानमा मेघ गर्जने र चट्याङसहित क्षणिक वर्षाको सम्भावना रहेको छ। रातिको समयमा कोशी गण्डकी र कर्णाली प्रदेशमा पहाडी भूभागका एक दुई स्थानमा मेघ गर्जने चट्याङसहित क्षणिक वा हल्का वर्षाको सम्भावना छ। काठमाडौँ उपत्यकाको आकाशमा बादल लागेको छ। काठमाडौँको तापक्रम बढे पनि पछिल्लो दुई दिनको तुलनामा गर्मी भने केही कम महसुस भएको छ। महाशाखाको विवरण अनुसार काठमाडौँमा न्यूनतम तापक्रम 18 देखि अधिकतम 32 डिग्री सेल्सियससम्म मापन गरिएको छ। महाशाखाका अनुसार एक सातादेखि देशभर अधिकांश भूभागमा तापक्रम वृद्धि भएकोले गर्मी बढेको छ। तराईका अधिकांश भूभागमा तापक्रम लू चलिरहेको छ। वर्षा नहुँदा सुक्खापन चलेकाले पनि तापक्रम बढेर लू चलेको मौसमविदको भनाइ छ। भारतको ओडिसामा दुर्घटनापछि अवरुद्ध भएको रेल सेवा 51 घण्टापछि खुलेको छ। गएको शुक्रबार बेलुका भएको दुर्घटनाका कारण पूर्वी र दक्षिणी भारतलाई जोड्ने रेल सेवा अवरुद्ध भएको थियो। बिग्रिएको रेलको ट्र्याक पुनर्निर्माण भएसँगै बन्द भएको रेल सेवा फेरि सुरु भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। त्यहाँका रेल मन्त्री अश्विनी वैष्णव आफै उपस्थित भएर रेल सेवा सुरु गर्नुभएको हो। उहाँले यो घटनाको दोषी जुनसुकै भए पनि कडाभन्दा कडा कारबाही हुने बताउनु भएको छ। रेल मन्त्री वैष्णवले दुर्घटनाको मूल कारण र जिम्मेवार व्यक्तिको पहिचान समेत भएको दावी गर्नुभएको छ। यसबारेमा भने थप जानकारी गरिएको छैन। उहाँले सिग्नल त्रुटि हुने दुर्घटनाको सम्भावित कारण भएको बताउनुभयो। गएको शुक्रबार भएको दुर्घटनामा दुईवटा रेलमा रहेका 275 जना यात्रुको ज्यान गएको पुष्टि भएको छ। 1000 भन्दा धेरैजना घाइते भएका छन्।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।